भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा भएको दमन तथा क्षतिको अध्ययन गरी दोषीमाथि कारबाहीका लागि गठन गरिएको जाँचबुझ आयोगले एक महिना पुरा गर्न अब केही दिन मात्रै बाँकी छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगले काम गरिरहेको छ। तर यही बीचमा शान्तिपूर्ण आन्दोलनमा चरम दमन गरी नवयुवाहरूको ज्यान लिएको आरोपमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न सरकारमाथि दबाव परिरहेको छ। यति मात्रै होइन, आन्दोलन उक्साउन र भड्काउन भूमिका खेलेको भन्दै काठमाडौँका मेयर बालेन शाह र युवा अभियन्ता सुदन गुरुङमाथि कारबाही हुनुपर्ने माग उठ्न थालेको छ। के आयोगले आफ्नो काम नसक्दै उनीहरूमाथि सरकारले एक्सन लेला? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक, टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। जेनजी आन्दोलनमा भएको दमन तथा क्षतिको छानबिन गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले कसरी काम गरिरहेको छ भनेर सायद तपाईहरूलाई पनि चासो होला। त्यसैले आजको टफ टक एक्सप्लेनरमा मैले गौरीबहादुर कार्की नेतृत्वको आयोगले के काम गर्छ अनि के गरिरहेको छ भनेर चर्चा गर्दैछु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक अनि काठमाडौँका मेयर बालेन शाह र युवा अभियन्ता सुदन गुरुङ विरुद्ध परेका जाहेरीको छिनोफानो कसरी हुन्छ? आयोगको प्रतिवेदन अघि नै सरकारले ती जाहेरीमाथि कारबाही सुरु गर्ला? सार्वजनिक नेतृत्वमाथि एक्सन लिँदा आउन सक्ने सुरक्षा चुनौती के छन्? अनि विगतका जनआन्दोलनमा भएका दमन र क्षतिको छानबिनका लागि गठन भएका आयोगहरूको सिफारिस कति कार्यान्वयन गरिए? यी विषय पनि आजको टफ टकमा केलाउन कोसिस गर्नेछु। सुरुमा गौरीबहादुर कार्की नेतृत्वको आयोगमा कस्ता कस्ता उजुरी परेका छन् अनि आयोगले कसरी अनुसन्धान गरिरहेको छ त्यो हेरौँ। जम्मा 2 दिनको जेनजी आन्दोलनमा जनधनको अप्रत्याशित क्षति भयो। 76 जनाको ज्यान गयो, देशैभर आगो लाग्यो। भौतिक क्षति कति भयो अहिलेसम्म यकिन भएकै छैन। सबैको बुझाइ छ 23 गते सरकारले चरम दमन गर्यो, 24 गते आक्रोश र आन्दोलनका नाममा विध्वंस मचाइयो। ती दुवै दिनका घटनाको निष्पक्ष छानबिन गरिनुपर्छ अनि यो वा त्यो नभनी कारबाही पनि गरिनुपर्छ। त्यसैले जेनजी आन्दोलनको सफलतापछि बनेको सरकारले असोज 5 गते विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेको 3 सदस्य भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग गठन गर्यो। असोज 9 मा काम थालेको आयोगले अहिले निजी क्षेत्र, राजनीतिक दल र सरकारी निकायहरूसँग क्षतिको विवरण सङ्कलन गरिरहेको छ। एकातिर आयोगले क्षतिको विवरण सङ्कलन गरिरहेको छ भने अर्कोतिर आयोगमै पुगेर पनि उजुरी दर्ता भइरहेका छन्। आयोगमा अहिलेसम्म 1 दर्जन उजुरी दर्ता भएका छन्। अधिकांश उजुरी जेनजी आन्दोलनमा मृत्यु भएका र घाइते परिवारबाट परेका छन्। उनीहरूको माग छ तत्कालीन जिम्मेवार अधिकारीहरूमाथि कारबाही गरियोस्। यति मात्र होइन, त्यस दिन कार्यक्षेत्रमा खटिएका प्रहरीका तर्फबाट पनि उजुरी दर्ता भएका छन्। प्रहरी कार्यालयहरू जलाउने र हतियार लुटपाट गर्नेमाथि कारबाही गर्नुपर्ने उनीहरूको माग छ। रासोपा सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट निकाल्न बनाइएको योजना, त्यसपछि देशभरका कारागारहरूमा भएको आक्रमणको पनि अनुसन्धान गर्न उजुरीमा माग गरिएको छ। जलेको सिंहदरबारभित्रै मुकाम बनाएको आयोगलाई मुख्य रूपमा दुईवटा जिम्मेवारी छ। एउटा 23 गतेको दमनमा जिम्मेवार व्यक्तिको पहिचान गरी कारबाहीका लागि सिफारिस गर्नु अनि अर्को 24 गते भएको विध्वंसमा संलग्नको पहिचान गरी कारबाहीका लागि सिफारिस गर्नु। 23 गते शान्तिपूर्ण आन्दोलनमा सहभागीहरूमाथि जसरी गोली बर्साइयो त्यो चरम दमन थियो, अक्षम्य थियो। त्यस्तै 24 गते जसरी आगजनी, आक्रमण र लुटपाट र तोडफोड गरी देशैभर विध्वंस मचाइयो त्यो अर्को अराजकता थियो, अपराध थियो। जेनजीहरूले भनिसकेका छन् विध्वंस हामीले गरेका होइनौँ। धेरैको अनुमान छ स्वार्थ समूहहरूको घुसपैठ भयो। विदेशी मिडियाहरूले त निकै लामो योजनासहित सरकारी र निजी सम्पत्तिमा आगजनी भयो भनेर रिपोर्ट सार्वजनिक गरिसकेका छन्। त्यसैमाथि तत्कालीन प्रधानमन्त्री ओलीले स्वयं 23 गते प्रहरीसँग नै नभएको स्वचालित हतियारबाट नयाँ बानेश्वरमा गोली चलाइएको दाबी गरिसकेका छन्। त्यसैले दुवै दिनका घटनालाई बेग्ला बेग्लै रूपमा अध्ययन, अनुसन्धान र छानबिन गर्नुपर्ने जिम्मेवारी आयोगलाई छ।
दुवै दिनका बेग्ला बेग्लै प्रकृतिका घटनाहरूको आयोगले कसरी अनुसन्धान गरिरहेको छ त? आयोगले अहिलेसम्म सङ्घीय राजधानी काठमाडौँ उपत्यकासहित क्षति पुगेका स्थानहरूको अवलोकन गरी प्रमाण सङ्कलन गरिरहेको छ। उसले दुवै दिनका घटनासँग सम्बन्धित फोटो र भिडियोहरूको विश्लेषण गरिरहेको छ। यसमा प्रहरीले पनि आफ्नै हिसाबमा अनुसन्धान गरिरहेको छ। केहीलाई त प्रहरीले पक्राउ पनि गरिसकेको छ। प्रहरीले प्राप्त गरेका करिब 40,000 फोटो, भिडियो र सामाजिक सञ्जालका लिङ्क आयोगलाई पनि दिइसकेको छ। अब आयोगको तयारी छ 23 गते माइतीघरदेखि नयाँ बानेश्वरसम्म खटिएका सुरक्षाकर्मीहरूसँग बयान लिने, त्यसपछि सुरक्षा निकायका प्रमुख अनि तत्कालीन राजनीतिक नेतृत्वसँग पनि बयान लिने उसको योजना छ। आयोगले आवश्यक ठाने आइजिपी चन्द्र कुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि बयान लिन सक्छ। बयानका लागि आयोगले बोलाउन सक्छ र नआए पक्राउ गरेर ल्याउने सम्मको अधिकार पनि आयोगलाई छ। धेरैमा प्रश्न छ, आयोगले के गर्न सक्छ अनि के गर्न सक्दैन। सायद यो प्रश्न तपाईमा पनि हुन सक्छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम गठन भएको यो आयोगको मुख्य कार्यादेश हो भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्नु। यसको अर्थ यो आयोगले नियमित फौजदारी अभियोगमा अनुसन्धान र मुद्दा अभियोजन गर्दैन। त्यसैले त हो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध परेको जाहेरी आयोगले तत्काल प्रहरीमा नै फिर्ता गरिदियो। भदौ 23 र 24 मा भएको आपराधिक अर्थात् फौजदारी घटनाको अनुसन्धान प्रहरीको क्षेत्र अधिकार हो वा आयोगको? जुन जुन घटनामा फौजदारी कसुर देखिन्छ त्यो प्रहरीकै क्षेत्र अधिकारमा पर्छ, आयोगको पर्दैन। तर यो अलमलमा गृह मन्त्रालय नै पर्यो। प्रहरीले हतियार लुटपाट र प्रहरीमाथि नै आक्रमणमा संलग्नको पहिचान गरी पक्राउ गर्न थालेपछि असोज 9 गते गृह मन्त्रालयले विज्ञप्ति जारी गर्यो र भन्यो त्यो आयोगको क्षेत्र अधिकार हो। गृहको आदेशपछि प्रहरीले करिब 200 व्यक्तिलाई रिहा पनि गर्यो। गृहको आदेशको सर्वत्र आलोचना पनि भयो। त्यसपछि असोज 21मा जाँचबुझ आयोगले नै विज्ञप्ति जारी गर्यो र भन्यो फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न आयोगको प्रतिवेदन कुरेर बस्नु पर्दैन। त्यही आयोगले ओली र लेखक विरुद्ध परेका जाहेरी पनि असोज 23मा प्रहरीलाई नै फिर्ता गरिदियो। आयोगको क्षेत्र अधिकारबारे स्वयं सरकार त अलमलमा रहेछ भने तपाईँ हामी सर्वसाधारण नागरिक अलमलमा नपर्ने त कुरै भएन। यहाँ अर्को कुरा पनि छ कि अहिलेको सरकार जेनजी आन्दोलनको बलमा बनेको हो र यसले पक्कै पनि जेनजीप्रति सहानुभूति राख्छ। तर कानुन सबैका लागि बराबर हुनुपर्छ, त्यसमा प्रधानमन्त्री, गृहमन्त्री सबैले ध्यान पुर्याउनुपर्छ। अर्कोतर्फ स्वयं आयोग पनि दुई कदम अघि बढ्ने अनि एक कदम ब्याक हुने जस्तो देखिन्छ। पहिले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकाय प्रमुख तथा केही सरकारी अधिकारीलाई उपत्यका छाड्न बन्देज लगायो, पासपोर्ट रोक्का गर्न सिफारिस गर्यो। अहिले त्यही आयोगले लचकता अपनाउँदैछ। झट्ट हेर्दा आयोगको काम निकै सुस्त देखिन्छ। एक महिना बित्न लागिसक्यो, अब 2 महिना मात्र बाँकी छ। के बाँकी 2 महिनामा आयोगले प्रतिवेदन बुझाउला? अहिले नै भन्न मुस्किल छ। त्यसो त यो सरकारको आयु नै अब 5 महिना मात्र बाँकी छ। यही बीचमा सरकारले चुनाव गराउनु पर्नेछ, दोषीमाथि कारबाही गर्नुपर्नेछ। अर्कोतिर आगामी फागुनमा चुनाव हुन्छ वा हुँदैन त्यो त राजनीतिक कुरा होला, तर चुनावको सुनिश्चितता आयोगको कामसँग पनि जोडिएको छ। केही राजनीतिक तरङ्ग त देखिन थालिसकेको छ। तत्कालीन राजनीतिक नेतृत्व मात्रै होइन, जेनजीलाई उक्साउन र आन्दोलनलाई भड्काउन भूमिका निर्वाह गरेको भन्दै काठमाडौँका मेयर बालेन शाह र युवा अभियन्ता सुदन गुरुङमाथि नै अनुसन्धान गरी कारबाही गर्न माग गर्दै प्रहरीमा जाहेरी परिसकेको छ। यसलाई पनि आयोग र सरकारले गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ। यदि आयोगले तत्कालीन राजनीतिक नेतृत्वलाई दोषी देखाउँदै कारबाहीका लागि सिफारिस गर्यो भने अवस्था के होला? बालेन र सुदन पनि कारबाहीको दायरामा तानिए परिस्थिति कस्तो बन्ला? सरकार र सुरक्षा निकायले त्यसको पनि तयारी गरेर बस्नु उचित हुन्छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले पक्कै पनि आफ्नो जिम्मेवारी पूरा गर्ला। अहिले आरोप लागेका मध्ये को दोषी को निर्दोष आयोगले पक्कै पनि आफ्नो प्रतिवेदन लेख्ला। तर आयोगले काम थाल्दै गर्दा नै अध्यक्ष गौरीबहादुर कार्कीका बारेमा भने कसै कसैले आलोचना गर्न थालेका छन्। विशेष गरी निवर्तमान सरकारको पालामा व्याप्त भ्रष्टाचार र विकृतिका बारेमा कार्कीले सामाजिक सञ्जालमा पोस्ट गरेका अभिव्यक्तिलाई लिएर प्रश्न गर्न थालिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त आयोगलाई नै अस्वीकार गर्ने चेतावनी दिइसकेका छन्। के ओली र एमालेका केही नेताहरूले टिप्पणी गरे जस्तो कार्कीको पृष्ठभूमि विवादित छ त? छैन। कार्की यस्ता पूर्व न्यायाधीश हुन् जो निडर, निर्भीक, सदाचारी र पाएको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्ने व्यक्तिका रूपमा परिचित छन्। उनीसँगै रहेका दुई सदस्य पनि विवादित पृष्ठभूमिका छैनन्, बरु आ-आफ्नो विधामा पोख्त मानिन्छन्। विशेष अदालतको अध्यक्षबाट अवकाश पाएपछि कार्कीले यसअघि पनि पटक पटक त्यस्तो जिम्मेवारी पाएका छन् र ती जिम्मेवारीहरूलाई उनले कुशलतापूर्वक सम्पन्न गरेका छन्। उनकै अध्यक्षतामा मेडिकल कलेजको सम्बन्धन, प्रवेश परीक्षा, भर्ना तथा शुल्क निर्धारणमा अनियमितता भएकोमा छानबिन गर्न सरकारले 2074 वैशाखमा चिकित्सा शिक्षा जाँचबुझ आयोग गठन गर्यो। सदस्य थिए डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका सहसचिव सूर्यप्रसाद गौतम। यो आयोगले 8 महिना लगाएर 2074 माघमा प्रतिवेदन बुझायो। आयोगले चिकित्सा शिक्षामा रहेका खराबी औल्याउँदै 42 जनालाई दोषी किटान गरी कारबाही गर्न सिफारिस पनि गर्यो। तर सरकारले दोषीमाथि कारबाही नै गरेन, जसको असर अहिले पनि चिकित्सा क्षेत्रमा कायमै छ। कार्कीकै अध्यक्षतामा अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भएको थियो। त्यो आयोगले पनि 8 महिना लगाएर अध्ययन गरी प्रतिवेदन बुझायो। हजारौं पीडितको समस्या आयोग आफैले समाधान गरिदियो। आयोगकै सिफारिसका आधारमा सरकारले ऐन नै संशोधन गरिदियो। यी दुवै आयोगको नेतृत्व गर्दा कार्कीले कहीँ कतै लोभ देखाएनन्, मोलाहिजा देखाएनन्, प्रलोभनमा परेनन्। भ्रष्टाचारका मुद्दा छिनोफानो गर्ने विशेष अदालतको नेतृत्व गर्दा पनि उनीमाथि कुनै आरोप लागेन। त्यसैले अहिले यो आयोगको नेतृत्व गर्दा पनि उनले आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्हाल्ने छन् भन्ने हाम्रो पनि विश्वास छ। तर उनी नेतृत्वको आयोगले बुझाउने प्रतिवेदन कार्यान्वयन पो हुन्छ कि हुँदैन त्यो सबैले शङ्का गर्न थालेका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाउने प्रतिवेदन कार्यान्वयन हुँदैन कि भन्ने आशंका त्यसै उत्पन्न भएको होइन। विगतको अनुभवले पनि यो आशंकालाई बल पुर्याउँछ। यसअघि नेपालमा 2046 र 2062-63 पनि ठुल्ठुला जनआन्दोलन भए। ती जनआन्दोलनमा पनि जनधनको ठुलो क्षति भयो। जाँचबुझका लागि आयोग बने, आयोगले प्रतिवेदन पनि बुझाए, तर कार्यान्वयन भएन। 2062 साल चैत 24 गते सुरु भएर 2063 साल वैशाख 11 गते टुङ्गिएको आन्दोलनमा 26 जनाको मृत्यु भएको थियो भने 4000 भन्दा बढी घाइते भए। जनआन्दोलन सफल भएपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा 5 सदस्यीय जाँचबुझ आयोग गठन गर्यो। आयोगले 7 महिना लगाएर तयार पारेको प्रतिवेदनमा करिब 300 जनालाई दोषी ठहर गरिएको थियो भने मन्त्री परिषदका उपाध्यक्षहरूदेखि सहायक मन्त्रीसम्मलाई कारवाही गर्न सुझाव दिइएको थियो। नेपाली सेनाका तत्कालीन सेनापति प्याराजङ थापासहित चारवटै सुरक्षा निकायका प्रमुखहरू र तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्कीलाई पनि दोषी किटान गरिएको थियो। तर उनीहरूलाई कारवाही गर्नु त परको कुरा, प्रतिवेदन सार्वजनिक समेत गरिएन। उल्टै दोषी किटान भई कारवाही गरिनुपर्ने व्यक्तिहरूलाई नै पछि पुरस्कृत गरियो। त्यसमा एउटा मुख्य पात्र थिए लोकमान सिंह कार्की। ज्यान कसुरमा मुद्दा चलाउन सिफारिस गरिएका कार्कीलाई अख्तियार प्रमुख नै बनाइयो। पहिलो जनआन्दोलनको कथा पनि यस्तै छ। 2046 सालको जनआन्दोलनमा 45 जनाको ज्यान गएको थियो भने 500 भन्दा बढी घाइते भएका थिए। उक्त जनआन्दोलनमा भएको दमनको जाँचबुझ गर्न पूर्व न्यायाधीश जनार्दन मल्लिकको अध्यक्षतामा आयोग बन्यो। मल्लिक आयोगले पनि 7 महिनामा प्रतिवेदन बुझायो। मल्लिक आयोगले पनि तत्कालीन प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, अञ्चलाधीशहरू लगायतलाई कारवाही गर्न सिफारिस गर्यो। सरकारले प्रतिवेदन अध्ययन गरी मुद्दा चलाउने नचलाउने निर्णय गर्न प्रतिवेदनलाई महाधिवक्ताको कार्यालयमा पठायो। तर तत्कालीन महाधिवक्ता मोतीकाजी स्थापितले कोही कसैलाई पनि मुद्दा नचल्ने निर्णय गरिदिए। उच्च स्तरीय आयोगले 7 महिना लगाएर तयार पारेको प्रतिवेदन र सिफारिस एकजना महाधिवक्ताका कारण कार्यान्वयन हुन पाएन। यति मात्रै हो र मधेस आन्दोलनमा पनि उत्तिकै जनधनको क्षति भयो। जाँचबुझका लागि सरकारले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा आयोग बनायो। लाल आयोगले पनि प्रतिवेदन बुझायो।
तर कार्यान्वयन भएन। अब अचम्मको त कुरा के छ भने विगतमा आन्दोलनमा दमन गर्नेहरू नै, दोषी कितान भएकाहरू नै परिवर्तित राजनीतिको हिस्सेदार बने, सत्ता साझेदार बने। तर हाम्रो सुझाव छ, यसपालि त्यस्तो नहोस्। दमन गर्नेहरूमाथि कारवाही होस्, विध्वंस मचाउनेहरूमाथि पनि कारवाही होस् अनि पीडितले न्याय पाऊन्। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र आफ्नो सुझाव लेख्न नभुल्नुहोला। तपाईँहरू सबैलाई तिहारको, नेपाल सम्बतको र छठको शुभकामना। बिदा दिनुहोस्। नमस्कार।